च्याप्टर 42 को 정보मा छ फिल्थुइन खागु। फिल्थुइन भनेको स्थायी जडान अनि खागु भनेको फर्निचर। अब यी अङ्ग्रेजीमा भन्दा चाहिँ बिल्ट इन फर्निचर पनि भनेर भन्छौँ। यहाँ चाहिँ के भयो, फिल्थुइन खागु, स्थायी जडान फर्निचर। र अब यो पहिलो प्याराग्राफमा हेरौँ। फिल्थुइन खागुनुन स्थायी जडान फर्निचर चाहिँ छुथेक इना आवास अथवा खनमुरे भवनको थुक्चङहान विशेष सिल्ने कोठा भयो। अनि खोङ्गाने भनेको विशेष ठाउँमा भन्न खोजेको, ताक मात्के भनेको ठ्याक्कै मिल्ने गरी छेछाकद्वय निर्माण गरेर नेजाङदैनुन भित्र बनाइएको फुत्पाकी, यो हेर्नुहोस् है, फुत्पाकी खागु भनेको पनि स्थायी फर्निचर नै भन्न खोजेको। फुत्पाकी खागुरुल स्थायी फर्निचरलाई मारानिदा भनिन्छ। ओच्चाङ भनेको दराज, त्यस्तै सुनापचाङ भण्डार गर्ने दराज, सामानहरू राख्ने, अनि छाङसिकचाङ सजावटका सामान राख्ने दराज, छेकचाङ भनेको किताब राख्ने दराज, दुङ्गी आदि, छुरो भनेको प्राय, फिल्थुइनुरो स्थायी जडान फर्निचरको रूपमा सल्छी दोइमनिदा जडान हुन्छ। फिल्थुइन खागुनुन स्थायी जडान फर्निचर चाहिँ सायुङ छाए प्रयोगकर्ताको, छुइहाङ भनेको रुचि, मित भनेको र खोङ्गान भनेको ठाउँ है। छुइहाङ मित खोङ्गान भनेको चाहिँ रुचि र ठाउँको, थुक्चिङे भनेको विशेषतामा, माछुवा भनेको हेर्नुहोस् त, माछुवा भनेको मिलाएर, अनि यो सल्गे दोइगी तेमुने भनेको मिलाएर डिजाइन गरिएको भएकाले, तेमुने चाहिँ भएकाले खोङ्गानुल ठाउँलाई योयुल जगुरो प्रभावकारी रूपमा ह्वार्यङ हाल्सुइतके हे छुन्दानुन। हेर्नुहोस् त, ह्वार्यङ हाल्सुइतके हे छुन्दानुन भनेको प्रभावकारी रूपमा, अब ह्वार्यङ हादा भनेको उपयोग गर्नुभयो, उपयोग गर्न सकिन्छ भन्ने छाङजमी सुम्निदा फाइदा छ। हेर्नुहोस्, छाङजम भनेको फाइदा है, यो मिनिङहरू याद गर्नुहोस्। छाङजमी सुम्निदा तोहान फेरि फ्यगिना भित्ता अथवा फादाके सतहमा खोजङद्वय इस फिक्स भएको भएर इल्बान सामान्य खागु बोधा फर्निचर भन्दा ख्यन्गो हागो, यो ख्यन्गो हादा भनेको बलियो र मजबुत हुनु, बलियो र मजबुत भएर आन्जङ जगिमनिदा भनेको स्थायी हुन्छ। आन्जङ भनेपछि के भयो, स्थायी हुन्छ। आन्जङ जग इमनिदा स्थायी हुन्छ भनेर भनेको छ। यसलाई सर र नेपालीमा भन्छु। अब स्थायी जडान फर्निचर चाहिँ आवास अथवा भवनको विशेष कोठाको विशेष ठाउँमा ठ्याक्कै मिल्ने गरी निर्माण गरेर भित्र बनाइएको स्थायी फर्निचर हो। ल अब सुन्नुहोस् त, यो भनेको कस्तो हो भने त्यही फिक्स भएको कि अब तपाईँ त्यहाँ त्यो कुनै भवन अथवा त्यो रुममा गएर बस्नुभयो भने त्यो सामानहरूलाई यताउति गर्न मिलेन कि, स्थायी रूपमै त्यहीँ के अरे फिक्स गरेर बनाइएको हुन्छ। अब यस्ता यो स्थायी फर्निचरहरूमा के के पर्छन् भन्दा दराज अनि भण्डार दराज, सजावटका सामान राख्ने दराज, किताब राख्ने दराज आदि चाहिँ यो स्थायी जडान फर्निचरको रूपमा जडान भएका हुन्छन्, जुन चाहिँ अब कि अर्को हाल्नु पर्यो भने त्यसलाई डिमोलिस गर्नै पर्यो, बिगारेर फाल्नै पर्यो, होइन भने त्यो छ भने चाहिँ त्यो स्थायी रूपमै छ के। त्यस्तै स्थायी जडान फर्निचर चाहिँ प्रयोगकर्ताको रुचि र ठाउँको विशेषतामा मिलाएर डिजाइन गरिएको भएकाले ठाउँलाई प्रभावकारी रूपमा प्रयोग गर्न सकिन्छ भन्ने फाइदा छ। यसले भनेको अब तपाईँले जस्तो चाहियो त्यस्तै के त्यो स्थायी रूपमै बनाउने हो, सार्न मिल्दैन, तर पनि बनाउने बेलामा चाहिँ अब त्यो त ठाउँ कस्तो छ अनि प्रयोगकर्ताको त्यो प्रयोग गर्ने मान्छेको रुचि कस्तो छ त्यसलाई बुझेर त्यो जस्तो ठाउँ छ त्यसलाई सदुपयोग गर्ने गरी थोरै ठाउँ पनि नछाडिकन चाहिँ प्रभावकारी रूपमा उपयोग गर्न सकिन्छ भन्यो। अब हामीले दराज ल्यायौँ अनि ल्याएर रुममा राख्यो, अलिकति माथि मिलेन भने पनि त्यसलाई केही गर्न मिलेन नि त, अटेन भने त्यो ठाउँ अनि खायो, बिचमा ग्याप खायो भने, तर त्यो स्थायी रूपमा बनाएको छ भने चाहिँ सबै नापेर थोरै ठाउँलाई पनि प्रयोग गरेर बनाउन मिल्यो के। यसले भन्न खोजेको त्यो यस्तो फाइदा छ भन्यो। त्यस्तै भित्ता है, यहाँ भुइँ भएछ, फ्याक भनेको छ, फ्याक किना फादाक छ नि, अघि मैले भुइँ भने, फ्याक भनेको भित्ता हुन्छ के। भित्ता अथवा सतह भुइँमा चाहिँ फिक्स भएको भएर अब सामान्य फर्निचरभन्दा बलियो मजबुत भएर स्थायी पनि हुने भयो। अब फिक्स हुँदैन थियो भने यता हल्लिने यता पल्टिने पनि हुन सक्थ्यो होला केही कारणले। स्थायी भए पछाडि त्यो त्यही फिक्स छ, त्यो भए पछाडि यो बलियो पनि हुन्छ, मजबुत पनि हुन्छ, त्यो भएपछि लामो समयसम्म टिकाउ हुन्छ भनेर यो पहिलो प्याराग्राफमा व्याख्या गरेको छ। त्यस्तै दोस्रो प्याराग्राफमा छ खुरना, तर फिल्थुइन खागुन स्थायी जडान फर्निचर चाहिँ सल्छी आधा जडान गर्नुभयो, सल्छी वा जडान अथवा छल्ग हादा भनेको हटाउनु, नष्ट गर्नु अथवा भत्काउनु भन्ने हुन्छ है। यो याद गर्नुहोस् त दुईटा मिनिङ। सल्छी आधा भनेको जडान गर्नु, बनाउनु भन्ने जस्तो अर्थ लाग्यो भने छल्ग आधा भनेको हटाउनु, भत्काउनु अथवा नष्ट गर्नु। म यसलाई फेरि भन्छु, खुरना तर फिल्थुइन खागुनुन स्थायी जडान फर्निचर चाहिँ सल्छी वा जडान अथवा छल्गए हटाउने अथवा नष्ट गर्ने फियोङी लागत, यो खर्च भन्न खोजेको फियोङ भनेको लागत, मानी थुलको धेरै लागेर थिजाइन थ्रेन्दुगा डिजाइनको ट्रेन्ड फाकुगना परिवर्तन हुने अथवा थ इसाङ फिर्यो हाजी आनादो, थ भनेको अझै, इसाङ भन्दा बढी, फिर्यो हाजी आनादो आवश्यक नपरे पनि स्विपके सजिलै ख्योछे हागना रिप्लेस गर्ने अथवा छल्ग हागी भनेको भत्काउने, हटाउने अथवा नष्ट गर्नको लागि अरेप्तानुन गाह्रो हुन्छ भन्ने थान्जमी सुम्निदा बेफाइदा छ। छाङजम भनेको फाइदा अनि थान्जम भनेको बेफाइदा, यो मिनिङ याद गर्नुहोस्। यहाँ भनेको छ, यहाँ के भन्यो भन्दा तर अब स्थायी जडान फर्निचर, त्यो जडान त भयो होइन, अब त्यसको बेफाइदा के छ भन्दा जडान गर्नको लागि पनि धेरै लागत लाग्ने भयो, अनि त्यो हटाउनु पर्यो भने पनि धेरै लागत लाग्ने भयो। अब हटाउने बेला त स्थायी रूपमा बसी त्यसलाई भत्काउने नै हो, नष्ट गर्ने नै हो, छल्का आधा अघि नै भन्यो, त्यो गर्दा बढी खर्च लाग्छ भनेर भन्न खोज्यो। अनि डिजाइनको ट्रेन्ड परिवर्तन हुने अथवा धेरैभन्दा बढी आवश्यक नपरे पनि सजिलै रिप्लेस गर्ने अथवा भत्काउन गाह्रो हुन्छ भने के अब ट्रेन्ड परिवर्तन भयो, नयाँ खालको आयो भने त्यसलाई हटाउनु पर्यो, त्यो गर्दा त्यो भत्काउँदा हटाउँदा पनि गाह्रो हुने भयो। अनि अब खर्चै त हो नि, भत्काएपछि अर्को नयाँ ट्रेन्डको बनाउनु पर्यो, त्यो गर्दा पनि खर्चै बढ्ने हो भनेर चाहिँ यहाँ यस्तो यस्तो बेफाइदा छ यसको भनेर चाहिँ यहाँ देखाउन खोजेको छ। त्यस्तै अन्तिम प्याराग्राफमा छ इराहान यस्तो थान्जम एदो। अब यहाँ हेर्नुहोस् है, यो थान्जम भनेको बेफाइदा, अनि यो कहीँ पनि तपाईँको एदो र फुल्गु हागो, एदो फुल्गु हागो आयो भने त्यसको अर्थ के हुन्छ, भए तापनि भन्ने हुन्छ कि। अब यहाँ थान्जममा जोडिएर आयो, थान्जम एदो फुल्गु हागो भनेको बेफाइदा भए तापनि है, यो याद गर्नुहोस्। एदो फुल्गु हागो लाएर आयो भने भए तापनि भन्ने अर्थ लाग्छ है। इराहान यस्तो थान्जम एदो फुल्गु हागो बेफाइदा भए तापनि, यो खो भनेको उच्च अनि फुम्जिल भनेको गुणस्तर हो। खो फुम्जिल भनेपछि के भयो, उच्च गुणस्तरको। खो फुम्जिरे उच्च गुणस्तरको। फिल्थुइन खागुनुन स्थायी जडान फर्निचर चाहिँ सिल्ने इन्थेरिय भनेको कोठाभित्रको सजावट वा अथवा छोहारुल इरुम्य भनेको सहयोगलाई पुरा गरी है, छोहारुल इरुम्य भनेको सहयोगलाई पुरा गरी कालकुम हागो चिटिक्क भएर ह्यन्दे जगिन आधुनिक नुक्किमुल छुगी तेमुने महसुस दिने, आधुनिक महसुस दिने भएकाले थौक भनेको अझै धेरै भन्ने अर्थ लाग्छ, अझै इन्गिगा मानाजीको सुम्निदा लोकप्रियता धेरै हुँदै गइरहेको छ भन्यो होइन। त्यस्तै छोइगुने हालै छिउन भनेको बनाइएको आफाथुए अपार्टमेन्टमा चाहिँ खोगुप सुरप्ता भनेको लग्जरियस आरामदायी भन्ने हुन्छ है। यहाँ के भन्यो भन्दा हालै छिउन बनाइएको आफाथुए अपार्टमेन्टमा खोगुप सुरबगो लग्जरियस अथवा आरामदायी है, अङ्ग्रेजीमा लग्जरियस नेपालीमा आरामदायी, खोगुप सुरप्ता भनेको आरामदायी हुनु, खोगुप सुरबगो आरामदायी भएर सिर्योङजगिन प्रयोगात्मक फिल्थुइन खागुगा भनेको स्थायी जडान फर्निचर मानी धेरै सल्सी दोइगो इन्नुन धेरै जडान भइरहेको गद्दो कुरा पनि इते मुने इम्निदा यो कारणले हो भन्यो। त्यस्तै तोहान साथै छोइगुनेनुन हालसालै अथवा हालै खागु पुनमान आनिरा, खागु फर्निचर पुनमान आनिरा मात्रै नभएर, खागु पुनमान आनिरा फर्निचर मात्रै नभएर यखन भनेको एसी, त्यस्तै छन्गी ओभन भनेको विद्युतीय ओभन के माइक्रो ओभन, अनि सक्की सेछक्की भाँडा धुने मेसिन दुङ्गे आदिको अथवा आदि खाजन छेफुम्दो घरायसी विद्युतीय सामग्री पनि फिल्थुइनुरो, अघि के भनेको फिल्थुइन भनेको स्थायी जडान होइन, स्थायी जडानको रूपमा छेगोङदोय उपलब्ध गराएर थौक भनेको अझै फ्यल्ली हागो सहज र सेरेन्दोइन खोङ्गानुल सुधारिएको ठाउँलाई छेगोङ हागो सुम्निदा उपलब्ध गराइएको छ भनेको छ है। अब यहाँ मिनिङहरू राम्रोसँग याद गर्नुहोस्। अब म यसलाई सर नेपालीमा भन्छु।
अब माथि सुरुमा फाइदाको कुरा गर्यो हैन, त्यस पछाडि बेफाइदाको कुरा गर्यो र अब त्यो बेफाइदा पछि यसले के भन्यो भने यस्तो माथि भनेको जस्तो बेफाइदा भए तापनि अब बनाउनको लागि पनि बढी खर्च लाग्ने, नष्ट गर्नको लागि पनि बढी खर्च लागे तापनि उच्च गुणस्तरको स्थायी जडान फर्निचर जुन हामीले अगाडि भन्यौँ त्यो चाहिँ कोठाभित्रको सजावट अथवा सहयोगलाई पुरा गरी चिटिक्कको भएर आधुनिक महसुस दिने खालको हुँदो रहेछ के। त्यस्तो आधुनिक महसुस दिने भएकाले यो अझै लोकप्रिय हुँदै गइरहेको छ भन्यो। साथै हालै बनाइएका अपार्टमेन्टमा चाहिँ अहिले तत्कालभन्दा वर्तमानमा बनाइएका अपार्टमेन्टमा पनि यो लग्जरियस भनेको आरामदायी भयो नि, त्यो त्यस्ता उच्च गुणस्तरका स्थायी जडान फर्निचरहरू चाहिँ आरामदायी भएर प्रयोगात्मक स्थायी जडान फर्निचर चाहिँ तिनीहरू के भएको छ, धेरै जडान भइरहेको छ। र यो जडान हुनुको कारण पनि के हो भन्दा अपार्टमेन्टमा यो लग्जरियस भयो, आरामदायी भयो भनेर भन्न खोज्यो। साथै हालसालै फर्निचर मात्रै नभएर है, अब पहिला चाहिँ फर्निचर मात्रै हुन्थ्यो भने अहिले हालसालै चाहिँ फर्निचर मात्रै नभएर एसी, माइक्रोओभन, भाँडा धुने मेसिन आदि घरयासी विद्युतीय सामग्री पनि स्थायी जडान फर्निचरको रूपमा उपलब्ध गराएर अझै सहज र सुधारिएको ठाउँलाई उपलब्ध गराइएको छ भने हेर्नुहोस् त। पहिला के थियो भन्दा फर्निचरको मात्रै कुरा थियो होइन, बिल्थुइन फिल्थुइन खागु मात्रै थियो भने अहिले के भयो भने एसी पनि त्यही स्थायी रूपमा जोडिदिएको भयो, माइक्रोओभन, भाँडा धुने मेसिन आदि अन्य विद्युतीय सामग्रीहरू पनि स्थायी रूपमा जडान भएपछि चाहिँ धेरै सुधारिएको अनुभव भएको छ अनि सहज चाहिँ अनुभव भएको छ भनेर यो प्याराग्राफले व्याख्या गरेको छ। र यो सँगसँगै आजको लागि यो भिडियोलाई अन्त्य गर्न चाहेँ। यदि यस्तै अन्य नयाँ नयाँ भिडियो अनि 정보/문화 साथसाथै मिनिङको भिडियोहरू पनि हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।